टिकाको कार्यक्रम त एकछिन भइसक्यो।
पठाउ काण्ड भइरहेछ।
यो चाहिँ मै हो। Hello everyone, welcome to Manoj Sharmila YouTube channel. हामी चाहिँ टिका लाउनको लागि रेडी भइसकेका छौँ।
ल आमालाई चाहिँ पुरा गरिदिउँ है अनि।
ल हाम्रो चाहिँ टिका लाउने कार्यक्रम सुरु भइसकेको छ। अब 12 बज्न लाग्यो। कति बजे सायद रे?
11:51मा।
11:51 भनेको 11:51मा अलि सुरु भन्नु भने कि 12 बज्न लागिसक्यो।
सुरु भयो भने
फुल लाउने कि थोरै थोरै लाउने? टिका चाहिँ।
त्यति लगाइदिन्छ।
लाएर हिँड्ने उनीहरू उसको आमाहरू, ईशाको आमा छोरी।
झरिहाल्छ। ल अहिले त लाउने। फुल त दिइरहनु।
म लगाइदिनु पर्यो।
अनि लाउनु। त लगाइदिने कि अनि गर्नु पर्ने? ल ल यो त छेल्दै ल। टिकाको कार्यक्रम त एकछिन भइसक्यो। एक वर्ष पर्खिएपछि त तल टपरीमा राखेँ।
सिक्दैन आउँदैन, राम्रो सन्चो सुबिस्ता होस्, चिताएको कुरा पुगोस्,
आउँदो रहेछ।
सब थोक बिमारी निको भएर जाओस्।
मलाई आउनु आउँदो रहेछ।
निको भइसक्यो, त्यही पनि अब सबै निको भइसक्यो। 2 महिना नि हुन लाग्यो।
आज कति गते? 16 गते होइन? 2 महिना ठ्याक्क 5 दिन रहेछ आज।
2 महिना हुन लाग्यो। छोराभाइलाई पनि चिताएको कुरो पुगोस्, सन्चो सुबिस्ता राम्रो होस्।
ल बस्नु त।
बस्ने नि राखिन्छ
त्यो खै त गोलो गोलो त्यो पेपर नि थियो त।
गोलो गोलो यो तँलाई त अर्कै फुल पनि हुन्छ होला, यो पनि मिसाइदिनु पुगिहाल्यो। यो आमालाई यो लगाइदिउँ। उता बस्न, यो जमरा लगाएर देखाओस् न त्यहाँबाट। दियो नि त हामीले।
दिएकै छैन।
बुहारीले त
छोराले हुन्छ ज्यान परेको छ।
त्यो त अरू पनि हुन्छ कि यो छेकिन लाग्यो भने।
हात खाली गर्न आउँदैन।
मिल्छ तँलाई यो दिनु पऱ्यो, तँलाई त पैसा छैन नि।
त्यसै भन्नु।
कानमा लगाइदिनु
यो अर्को लाउनु हुँदैन कि
ल ल सिद्धो र टिका टाल्नु।
जमारा किन्न पाउँदैन त होइन?
कहाँ पाउँछ त जमरा किन्न?
यहाँ बस्नु तपाईँ पनि।
टिका लाउन आउँदैन।
टिका लाउनु हुँदैन। ए पर्दैन होस्, निहुरिनु हुँदैन, त्यो माथि माथि नै ढोक त्यसो भए।
फुल दिँदैनन् होइन? दिन्छन्?
फुल दिँदा हुन्छ,
फुल
त्यही होस्,
लाउन चाहिँ मिल्दैन, दिँदा हुन्छ।
दिन मिल्छ।
लाउन चाहिँ मिल्दैन, दिनु।
यसरी
उठेरै कि
उठेरै
उठेरै। त्यहाँ बस्नु न बस्नु।
पर्दैन पर्दैन, खुट्टामा ढोक्नु हुँदैन कि आजभोलि।
पर्दैन त, निहुरिनु त हुन्छ। तपाईँ छोरा।
ल मलाई पनि फुल दिएर यो हो त्यहीँबाट। ल भाग्यमानी भाग्यमानी भाग्यमानी।
खुट्टा ढोकिरहनु पर्दैन।
पर्दैन, खुट्टामा छोए त्यो गर्नै पर्दैन। त्यस्तो कहाँ आजभोलिको जमानामा खुट्टा समात्नु।
ल हाम्रो चाहिँ टिका कार्यक्रम सकिसकेको छ। अब यसपालि चाहिँ हाम्रो धेरै परिवार यता छैनौँ, यता हाम्रै मात्र 4जना मात्रै छौँ। अनि सिद्धिहाल्यो, सुरु भइहाल्यो, सिद्धिहाल्यो। गाउँ भए 2-3 घन्टा लाग्थ्यो। अनि त्यही हाम्रो यसपालि दसैँहरू त्यस्तै छ। टिकाहरू लाएर सकाइसकेको छौँ। अब के हुन्छ अगाडि हेर्दै।
हामीले चाहिँ टिकाहरू नि लगाइसक्यौँ, लगाएर माथि कौसीमा बसिरहेछौँ फोटोहरू खिचेर। अब हामी चाहिँ जडीबुटी जान्छौँ उता मम्मीकोमा टिका लाउनलाई। मनोज चाहिँ यहाँ छन्।
ल गाइज, हामी चाहिँ जडीबुटी जाँदैछौँ बेबीको घरमा टिका फेरि लाउनको लागि। बेबी अनि बेबी पनि रेडी भइसकेको छन्। अब जाउँ होइन त, 3 बजीसक्यो जाउँ। पठाउ काण्ड भइरहेछ। 400 रुपियाँमा पुग्ने ठाउँमा आज टिकाको दिन पऱ्यो होला। यहाँनिर हामीले गरिरहेछौँ। यी 700 रुपियाँमा नि आइरहेको छैन एउटा पनि गाडी। अब हामी हिँड्दै जान्छौँ। हिँड्दै जाने के गर्ने, जडीबुटीसम्म हिँड्दै जाँदा हुँदैन। अनि के भएको त अनि यार, ल 700मा नि नआउने यार। अरू बेला त्यो जडीबुटी जानलाई 400मा पनि कति धेरै आइरहेको हुन्छ, अहिले 700मा नि नआउने। स्कुटरै लिएर जाउँ क्या बेबी? लैजाउँ, बिस्तारै लैजाउँ क्या, सक्छ क्या? अनि आउँदै आउँदै
1 घन्टा हुन लागिसक्यो। 3 बजीदेखि गर्न थालेको होला। हामी चाहिँ पठाउन आएर हामी चाहिँ स्कुटीमै आएको। उसले चलाउन मिल्दैन, गाह्रो हुन्छ भनेर हो खासमा। पठाउ आउँदै आएन, 800 हान्दा पनि आउँदै आएन, त्यही भएर स्कुटरमै आएको।
त्यो विषय जस्तो कस्तो कस्तो छ क्या।
आइज आइज।
कहाँ हो त, कहाँको मान्छे?
आऊ आऊ आऊ। छिटो सानो।
कोही के कस्तो कस्तो गर्छ क्या।
आऊ आऊ, यता आइज।
त्यो त त्यो अपरेसन गरेको भयो 3-4 वर्ष थोरै भइसक्यो।
अब लरे
गरिकन 3-4वटा बिहे गरिसक्यो, एउटा चाहिँ छोरी छ।
तिनवटा।
चारवटा बिहे गरिसक्यो, एउटा अहिले हुन्छ।
हामीले जस्तै खाने हो खाना त,
त्यही तेलहरू नुनहरू चाहिँ अलिक कम खानु
त्यही कम खाने हो, तरकारीहरू हामीले जस्तै।
राम्रोसँग मुख बार्नु, पानीमा नहिँड्नु, त्यो भ्लग पछि बनाउनु, आफू डह्रो भएपछि अनि
के
बाहिर फेर नडुल्नु त्यही साह्रो। यसले ल्याइहाल्छ नि, यो ठुलो भइसक्यो के अरे जान्ने भइसक्यो, अब त ठुलो त जान्ने भइसक्यो, यसले गरिहाल्छ नि।
यहाँ चाहिँ बाख्रा पालेर केही राखेको छैन। यहाँ मम्मीहरूकोमा चाहिँ भेनाहरूको बाख्रा हो। यहाँ यी बाख्रै बाख्रा यता छ, त्यहाँ कति, त्यहाँ 6वटा छ। यहाँ यो चाहिँ एउटा थियो क्या हो, यति धेरै भइसक्यो। अझ अहिले नभएको नत्र हाँसहरू थियो 20-25वटा, कुखुरा कति धेरै, गाउँको भन्दा धेरै पालेर बसिरहेको थियो। हाँस कुखुरा गरेर 20-30वटा थियो। हाँसहरू चाहिँ सकिएछ क्या हो, हाँस अझै नै रहेछ, सकिएकै रहन्छ। कुखुरा हाँस अझै बाँकी रहेछ। भुत्ला त एउटा नि छैन त्यसो।
यो खुइली नै हो।
खुइली
अँ, त्यो त भाले जस्तै।
यस्तै के कुखुरा हो यो चाहिँ?
खै खुइले के भन्छ, निङ्ले अरे, निङ्ले।
घाँटी चाहिँ नाङ्गै। टिकटकमा भिडियो हालेको नि एउटा नि भ्युज नि 83।
होइन, 5,83,000, 5,83,000 भ्युज भन न।
कति रे?
5,83,000 भ्युज, 5 लाख चाहिँ आउन बाँकी छ, 83 चाहिँ आइसक्यो। उहाँ चाहिँ घरमा चाहिँ जमरा थिएन, यहाँ शर्मिलाकोमा चाहिँ जमरा रहेछ। जमरा पनि दसैँको अझै ह्याप्पी दसैँ हुँदैछ ल।
अब बुबा लाग्नु न, बुबा आएको थियो, मैले पो बिर्सेछु। ल लाग्नु। त्यस्तो भकभक नलागिदिनु न, पातलो पारेर लगाइदिनु, अहिले झर्छ भकभक।
अहिले त टिका पनि त्यहाँनिर एकछिनमा झर्छ।
पातलो लाग्नुपर्छ भोटै फेचाइदिनु। ल भयो। सिमाती जाने गरी कति हुन्छ हुन्छ।
उकालो त बोलेरोहरूमा गए भइहाल्यो नि। सिँगाडीदेखि।
दुईजनाले दिनुपर्छ।
मुठा मुठा बनाएर ल्याएको।
अन्त नि उ त्यो सटरको अगाडि अर्काको सटरमा।
रोड घुमेर ल्याउने हो।
अनि।
भाउजू, दाईहरू, नानीहरू चाहिँ आज गाउँ जानुभयो। 5 बजी नै रुमबाट चाहिँ हिँडेको, तर बसको लागि सिट नपाएर चाहिँ बल्ल बल्ल 8 बजीतिर चाहिँ एउटा बसमा सिट मिलाइदिनु भयो र जानुभयो। नानीहरू हुँदा चाहिँ नानीहरूसँग खेल्दा ओर्दा टाइम बितेको नि थाहा नहुने। अहिले चाहिँ अल्छी लागिरहेछ, सुतिरहेको छु। अघि चाहिँ फोटोसोटो खिच्यौँ मम्मी, यता आन्टीहरू। मनोज चाहिँ अनि हिजो बेलुका नै फर्किनु भयो। उहाँ उसलाई चाहिँ फेरि यहाँ उसको चाहिँ सबै औषधिहरू खानुपर्छ नि त टाइम टाइममा, सबै पानीहरू पिसाबहरू सबै नाप्नुपर्छ। त्यो नाप्ने भाँडाहरू ल्याएको थिएन, त्यही भएर ऊ चाहिँ हिजो बेलुका नै फर्के रुम। म चाहिँ यहीँ बसेको, म नि भोलि जान्छु। करेन्ट चाउचाउ छ्याङ खाने।
शाबाश बेटा, बहुत बढ़िया।
यो चाहिँ मै हो।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
चाहिँ सुकुटी छ, यी कति छिटो सुकिसकेछ, सुकुटी भइसक्यो।
ल गाइज, हाम्रो चाहिँ बिहे भएको पछि 2 वर्ष दसैँ गइसक्यो। अनि पोहोर पनि मैले टिका लगाइदिन बिर्सेको अरे, तर माथि घरमै लगाएको जस्तो लाग्छ, हजुरमाहरूकोमै लगाएको छैन पोहोर पनि। र अनि अस्ति पनि मुमा र बुबाले हामीले लगाइदिनु भयो, त्यस पछाडि अनि उसलाई चाहिँ लाउनै बिर्सेछ मैले। अनि आज अब पूर्णेको दिन लगाइदिँदैछु टिका बेबीलाई। ल अब टिकाको, अब दसैँको अब शुभकामना भन्न नि मिलेन, दसैँ नै सिद्धिसक्यो, अब आज लास्ट भइसक्यो। टिका पनि अलिक कस्तो कस्तो खालको भएछ।
अलिकति मात्र भयो भयो।
ल ल दसैँको अब आजदेखि दसैँ पनि सिद्धिँदैछ यसपालिको।
पैसा। हाँ।
ल यो पोहोरको, ल यो यसपालिको।
खुट्टा।
ढोक्नुपर्छ? खुल्लै छ त ढोका।
खुल्लै छ ढोका, खुल्लै छ ढोका।
अब देऊ, मै राख्छु। देऊ न, बाँडौँ फेरि। अब मैले तिमीलाई दिएपछि तिमी चाहिँ दिनु पर्दैन।
मैले त्यसो खुट्टा ढोगेँ होइन। यो चाहिँ मेरो पैसा जम्मा गर्ने ठाउँ हो।